नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर हामी क्रिस्चियनहरूको सबैभन्दा ठुलो चाड क्रिसमसको सङ्घारमा छौँ। यो क्रिसमसको सान्दर्भिकता के छ, यो क्रिसमस कहिलेदेखि मनाउँदै आएको हो र यसमा प्रचलन भएका विभिन्न खाले चलनहरू के कस्ता छन्, त्यो विषयमा बहस गर्नको लागि मैले पास्टर ओमकुमार श्रेष्ठलाई हाम्रो स्टुडियोमा निम्ताएको छु। ओमजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम यो क्रिसमसको सान्दर्भिकता र महत्त्व कहिलेदेखि यो सेलिब्रेट गर्न थाल्यो, कहाँबाट सुरुवात भयो, अलिअलि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो क्रिसमस चाहिँ विशेष गरी जब प्रभु येशू जेरुसलेमको बेथलेहेम गाउँमा जन्मनुभयो र उहाँ कन्या मरियमबाट पवित्र आत्माद्वारा गर्भधारण भएर उहाँ जन्मिनु भएको हो। उहाँको चाहिँ सांसारिक पिता हुनुहुन्न, उहाँ पवित्र आत्माद्वारा मरियममा गर्भधारण भएर उहाँ जन्मिनुभयो र मानिसको रूपमा उहाँ जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि र त्यहाँभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताबाट चाहिँ उहाँको जन्मबारे पूर्व घोषणा भइसकेको थियो। अनि त्यो पूर्व घोषणा 700 वर्ष अगाडिदेखिको पूर्व घोषणा चाहिँ ईसापूर्व 4मा उहाँको त्यसरी जन्म भएको थियो। र उहाँ मानव रूपमा उहाँ जन्मिनुभयो अनि मानिसकै बिचमा हुर्कनुभयो, बढ्नुभयो अनि परमेश्वर पिता र पवित्र आत्माको उहाँले गवाही दिँदै मानिसहरूको बिचमा आश्चर्य कर्महरू गर्दै रोगहरूको समस्यामा झेलिँदै आएका, समाजबाट अपहेलित भएका त्यस्ता मानिसहरूको बिचमा हुर्किँदै बढ्दै उहाँ आफै पनि एउटा सिकर्मी को घरानामा जन्म लिनुभयो र उहाँको जन्मको पूर्व अवस्थादेखि नै उहाँको नाम घोषणा गरिएको थियो। र उहाँ जन्मिँदाखेरि पनि एउटा अचम्मको कुरो के छ भने पूर्वका ज्योतिषीहरू उहाँको जन्ममा जन्म उत्सव मनाउन आएका थिए। अनि ती पूर्वका ज्योतिषीहरू भनेको चाहिँ ती यहुदीहरू थिएनन्, अन्य जातिहरू नै थिए। सायद मलाई लाग्छ हिन्दुइज्म अथवा बुद्धिज्म कुनै ज्योतिषशास्त्र जुन उसमा प्रचलित थियो, ती मानिसहरू चाहिँ उहाँको जन्म हुँदाखेरि त्यहाँ धुप, मुर्र, विभिन्न यी बहुमूल्य सामग्रीहरूले उहाँलाई स्वागत गर्न, दर्शन गर्न आएको हामी बाइबलबाट थाहा पाउँछौँ। उहाँ हुर्किँदै बढ्दै जाँदाखेरि अनि मैले अघि नै भने जस्तो रोगी बिरामी मानिसहरूलाई निको पार्दै जानुभयो, अचम्मको कामहरू गर्दै जानुभयो र ती कुराहरू चाहिँ यहुदी शासकहरूलाई मन परेको थिएन, किनकि ज्योतिषीहरूले भनेअनुसार यहुदीहरूको राजालाई कहाँ हुनुहुन्छ, हामी उहाँको दर्शन गर्न आएका थियौँ भन्दाखेरि त्यतिखेरको शासक हेरोद भन्ने राजा थिए। अनि हेरोदले चाहिँ त्यो समयमा उहाँको जन्मको समयमा उहाँलाई खोजी गर्नलाई मानिसहरू पठायो र उहाँलाई चाहिँ परमेश्वरको दूतद्वारा उहाँको सांसारिक बुबा आमा योसेफ मरियमलाई, योसेफलाई सपनामा बालकलाई चाहिँ मिश्रमा भागी जाओ भन्ने दर्शन भयो दूतहरूबाट, स्वर्गदूतहरूबाट। उहाँ त्यसरी भयो र उहाँ मिश्रमा उहाँलाई भगाइ लगिएपछि त्यहाँको रोमी शासक हो त्यो हेरोद भन्ने रोमी शासकले चाहिँ 2 वर्षभन्दा मुनिको बालकहरूलाई चाहिँ सबैलाई मारेको कुरा हामी बाइबलबाट पाउँछौँ। अनि फेरि जब रोमी शासक मरिसकेको त्यही समयमा मरेको इतिहास छ, ईसापूर्व 4मा उहाँ जन्मिनुभयो अनि त्यही ईसापूर्व 4मै हेरोदको मृत्यु भएको कुरो हामी बाइबलबाट थाहा पाउँछौँ। र हेरोद मरिसकेपछि अनि फेरि उहाँ आफ्नै ठाउँमा आउनुभयो अनि नासरी भन्ने ठाउँमा उहाँ हुर्कनुभयो र उहाँले समयको उमेर सँगसँगै आत्मामा शरीरमा उहाँ बढ्दै जानुभयो र 30 वर्षको उमेरदेखि उहाँले आफ्नो सेवाकाई, परमेश्वरको सेवाकाई थाल्नुभयो र उहाँले लगभग 3.5 वर्ष सेवाकाई गर्नुभयो। यो 3.5 वर्षमा उहाँले ठुल्ठुला आश्चर्य कर्म गर्नुभयो, जो आज पनि उहाँमा विश्वास गर्नेहरूले त्यो आश्चर्य कर्महरू, रोगी बिरामीहरूलाई निको पार्ने कामहरू चाहिँ अहिले पनि हामी जब ख्रिस्टमा विश्वास गर्छौँ अनि उहाँको नामद्वारा चाहिँ मानिसहरू चङ्गाइ पाउँदछन्। र यो कुरा त्यतिखेरको यहुदी शासकहरूलाई मन नपरेको हुँदा उहाँलाई चाहिँ पक्राउमा पर्नुभयो। अनि उहाँलाई अघिल्लो दिन शुक्रबार उहाँलाई पक्राउ गरियो, अथवा त्यो चाहिँ बिहिबारको रात भनौँ। अनि शुक्रबार नै उहाँलाई क्रुसमा टाँगियो, मारियो। अनि लगभग 12 बजेको समय हुँदो हो। अनि उहाँको 12 बजे उहाँलाई क्रुसमा टाँगियो, मारियो। अनि लगभग 3 घन्टा त्यहाँ अन्धकार भएको भन्ने हामी हेर्छौँ। उहाँलाई मारिँदाखेरि, क्रुसमा टाँगेर मारिँदाखेरि 3 घन्टा चाहिँ संसारमा अन्धकार छाएको थियो, कम्प भएको थियो, अनि त्यो मन्दिरका पर्दाहरू च्यातिएको थियो भनेर हामी बाइबलमा भेट्दछौँ। र त्यसरी सुरुवात भयो।
त्यसरी सुरुवात भयो।
अनि उहाँ मारिनुभयो। अनि त्यही दिन उहाँलाई च्यानमा लगेर गाडियो। अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि सशरीरमा उहाँ 40 दिनसम्म यस संसारमा रहनुभयो र 40 दिनपछि उहाँ स्वर्गमा उक्ली जानुभयो। त्यहाँ त्यो त्यतिखेरको चाहिँ लगभग 3000 मानिसको बिचबाट उहाँ उचालिएर आकाशमा उचालिएर लगिएको भन्ने कुरा हामी बाइबलबाट थाहा पाउँछौँ।
भनेपछि त्यसलाई
अनि त्यही हुँदाखेरि उहाँ चाहिँ अब मानिसहरूको पाप चाहिँ मानिसको सुरु उत्पत्तिदेखि नै पापको सुरुवात भएको छ। त्यो हुनाले आदमबाट पापको सुरुवात भयो र ख्रिस्टबाट जीवन प्राप्त भयो। अनि मानिसको सुरुदेखिको पुर्खा नै पापी भएको हुनाले संसारमा पाप बढ्दै गयो। अनि त्यो पाप चाहिँ ख्रिस्ट आउनुभन्दा अगाडि सीमित मानिसहरूसँग परमेश्वरको बास रहन्थ्यो, अगमवक्ताहरू हुन्थे, अगमवक्ताहरूद्वारा चाहिँ परमेश्वरको दर्शनहरू, ज्ञानहरू प्राप्त हुन्थ्यो। तर जब उहाँको जन्म भयो, उहाँको जन्म भएर उहाँ जब आत्मामा शरीरमा उहाँ जवान हुनुभयो, अनि त्यसपछि परमेश्वरको महिमा उहाँले प्रकट गर्नुभयो र उहाँ तिनै हेपिएका दबिएका मानिसहरूको बिचमा नै उहाँ प्रचार गर्नुभयो। अनि धेरै मानिसहरू उहाँको पछि लागेको कारण यहुदीहरूलाई त्यो मन नपरेर उहाँलाई क्रुसमा टाँगेको कुरो चाहिँ हामी बाइबलबाट थाहा पाउँछौँ।
भनेपछि त्यो गरिब दुखी पीडितहरूले आफ्नो पीडा भुलेर यो चाड
त्यो हुनाले जब उहाँलाई क्रुसमा टाँगियो अनि त्यो समयदेखि चाहिँ अनि उहाँको सम्झनामा चाहिँ यो उहाँलाई चाहिँ अब यो तिथिमिति यही नै हो भनेर त्यतिखेरको पात्रो सायद विकसित भइसकेको थिएन अथवा त्यो पात्रो उसमा भएन, यही मिति भनेर चाहिँ छैन। तर जाडोको समय भनेको छ।
हजुर
अनि जाडोको समय भनेपछि मध्य जाडोको समय भनेपछि लगभग यही डिसेम्बर अन्तिम हप्तातिर नै पर्ने भएको हुनाले डिसेम्बर 25लाई चाहिँ उहाँको जन्मदिवस मनाइन्छ।
महिना त्यस सन्दर्भमा यो चाड मैले अर्को प्रश्न राख्न चाहेँ यहाँलाई होइन, अर्को प्रश्न मैले यहाँ राख्न चाहेँ यो जन्मकै सन्दर्भमा यो क्रिसमसमा विशेष गरी के के गरेर चाहिँ यो चाडहरू मनाइन्छ?
अनि उहाँको यो जन्मदिवसको
हामीले देख्छौँ बजारहरूमा विभिन्न ट्रीहरूमा के के टाँगिएको हुन्छ, यो सन्दर्भमा अलिअलि बताइदिनुहोस्।
अब यो क्रिसमस ट्री भने चाहिँ क्रिसमस एउटा क्रिसमसको जन्मोत्सवको ऊ हो। अनि अब यो तपाईँले क्रिसमस ट्रीमा सेतो उहरू देख्नुहुन्छ होइन, त्यो चाहिँ एउटा हिउँको प्रतीक होइन, किनकि त्यो हिउँको प्रतीक भनेको चाहिँ त्यो एउटा जाडो समय भन्ने हुन्छ होइन। अनि त्यसलाई त्यो रूपमा चाहिँ क्रिसमस ट्री सजाएर मानिसहरूले राख्ने चलन गर्छन्।
यो सेन्टा क्लज भन्ने निकै चर्चित छैन बालबालिकादेखि लिएर वृद्ध वृद्धहरूसम्म। आम नेपाली दर्शकलाई बताइदिनुहोस् यो यसको प्रचलन कस्तो छ, यो कसरी सुरुवात भयो?
यो चाहिँ अब एकजना सहयोगी हृदय भएको मानिस हुनुहुन्छ।
उहाँ ख्रिस्टलाई विश्वास गर्ने परमेश्वरको जन। अनि उहाँहरू चाहिँ अब जो असहाय मानिसहरू जो छन् अनि त्यहाँ चाहिँ उहाँले सहयोग गर्नुहुन्थ्यो। अनि यस्तै सहयोग हुँदै जाँदाखेरि उहाँको नाम चाहिँ मानिसहरूले उहाँको नाम लिन थाले र उहाँकै नामबाट चाहिँ अनि यो सान्ता क्लज भनेर चाहिँ यो छ। यसको विस्तृत उसमा त मैले पनि अब अलिक
के उपहारहरू दिने चलन छ, त्यो कस्तो चलन?
अनि यो उपहार भने चाहिँ एउटा हाम्रो खुसियाली, खुसी बाँड्ने, किन ख्रिस्टमा हुनेहरू चाहिँ शोक सन्तापमा रहँदैन। तपाईँले हेर्नुभयो भने खुसीमा आनन्द, किनकि उहाँ बेखुसीमा दुःखमा पीडामा साथ दिने प्रभु हुनुहुन्छ। अनि त्यो हुनाले अनि यो क्रिसमस चाहिँ अब उहाँको जन्म उत्सव को महान पर्व भएको हुनाले अनि एक आपसमा खुसी साटासाट गर्ने अनि आफ्नो गिफ्ट साटासाट गर्ने चलन हो यो।
जस्तो नेपालमा क्रिसमसको लहरले बढेको छ होइन, कतिजना क्रिस्चियनहरू चाहिँ छन् जस्तो लाग्छ यहाँलाई नेपालमा?
लगभग अहिले 30 लाखभन्दा बढी नै भइसकेको भन्ने छ। अब क्रिस्चियन सङ्घ संस्थाहरूको मूल्याङ्कन उहाँको ऊ अनुसार अब लगभग 2000 सन् 2050 सम्ममा चाहिँ नेपाल भरि सबै अब अधिकांश क्रिस्चियन बनिसक्छन् भन्ने एउटा आकलन छ।
भनेपछि अब यहाँहरू क्रिस्चियन हुनुहुन्छ, क्रिसमस मनाउँदै हुनुहुन्छ होइन, क्रिसमसको दिनमा विशेष गरी यहाँहरू चर्चमा जानुहुन्छ होला, चर्चमा के कस्ता गतिविधिहरू गरेर मनाउनुहुन्छ?
चर्चमा हामी त्यही नै रमाइलो गर्छौँ, भजन गाउँछौँ, कोरस गाउँछौँ, अनि नाच्नेहरू नाच्ने हुन्छन्, गाउनेहरू गाउने हुन्छन्, रमाइलो हुन्छ, खुसी साटासाट हुन्छ। अनि त्यही सन्दर्भमा हामीले अब यसो सामान्य अब खानपिन, खाजा भोजहरू यस्तो गरेर चाहिँ हामी खुसियाली मनाउँछौँ।
भनेपछि खुसियाली साट गर्न सबैहरू एक ठाउँमा भेला भएर यहाँ
खुसियाली साट बेला हुने हामीले विगतका रिस राग विभिन्न किसिमका हाम्रा उहरू चाहिँ त्यो दिन बिर्सिने र नयाँ जीवनको सुरुवात हैन, नयाँ आशा उमङ्गको साथ हामी त्यो आपसमा बाँडचुँड गर्छौँ।
विशेष गरी यो क्रिसमसको के धार्मिक महत्त्व रहेको हुन्छ क्रिस्चियनहरूमा?
यो क्रिस्चियनहरूमा धार्मिक महत्त्व चाहिँ कस्तो छ भनेदेखि मानिसहरू सुरुदेखि नै मानिसहरूमा चाहिँ पापको सुरुवात भयो। अनि सुरुमा मानिसलाई परमेश्वरले सृष्टि गर्दाखेरि तँलाई मैले सृष्टि गरेँ तर तँ मरेस् भनेर उहाँले सृष्टि गर्नुभएको थिएन। उहाँ चाहिँ अनन्त जीवनसम्म परमेश्वर सँगसँगै हिँड्ने उहाँकै जीवनको सास फुकेर मानिसलाई बनाउनु भएको थियो। अनि मानिसले चाहिँ परमेश्वरको महिमा गरोस् भनेर चुन्नुभएको थियो, तर मानिस चाहिँ पापको कारण पतन भयो। अनि सुरुकै मानिस पापबाट पतन भएको कारण सबै मानिसहरू पाप सर्दै भयो, पाप को वशमा मानिसहरू परे। अनि यो क्रम क्रमशः क्रमशः हुँदै गएर चाहिँ लगभग आदमबाट हामीले सुरु गऱ्यौँ भने नुहको समयमा चाहिँ उहाँ जल प्रलय ल्याएर त्यो समयका सबै जीव जीवातहरू त्यो जल प्रलयमा समाप्त भएको हामी पाउँछौँ। अनि नुहाको परिवार मात्रै परमेश्वरले त्यहाँ बचाउनु भएको छ। अनि त्यो नुहाको परिवारबाट पनि फेरि उहाँको एउटा निम्रोद भन्ने वंशबाट यो मूर्ति पूजाको सुरुवात भएको हामी इतिहास पाउँछौँ। अनि मूर्ति पूजा भनेको चाहिँ बाइबलले निषेध गरेको कुरा छ। मूर्ति पूजा गर्नु भनेको चाहिँ भूत प्रेत पिशाचहरू, किनकि मूर्तिले चाहिँ आँखा भए पनि देख्दैन, कान भए पनि सुन्दैन, नाक भए पनि उसले सुन्न सक्दैन, मुख भए पनि बोल्न सक्दैन। अनि उसले आफ्नो नाम राख्नको लागि अनि आफूलाई त्यतिखेरको देवता, श्रीमतीलाई देवी, अनि अथवा हामीले आकारमा भन्दाखेरि सूर्य, आफूलाई सूर्य, निम्रोदले आफूलाई सूर्य बनायो, अनि निम्रोदको आफ्नो श्रीमतीलाई चाहिँ चन्द्रमा बनायो, अनि छोराछोरीलाई चाहिँ ताराको रूप दिएर चाहिँ यसरी यो मूर्ति पूजाको सृष्टि सुरु भएको हामी पाउँछौँ। र अनि यो मूर्ति पूजा भनेको चाहिँ बाइबल अनुसार निषेध गरिएको छ, किनकि 10 आज्ञामा भनेको छ कि तिमीहरूले म बाहेक अरू कुनै देवी देवताको आराधना नगर्नु, कुनै आकार प्रकार बनाएर त्यसलाई नमान्नु भनेको छ। त्यही भएर हामीले चाहिँ 10 आज्ञा अनुसार हामी चाहिँ मूर्ति पूजालाई हामी विश्वास गर्दैनौँ। अनि हामी चाहिँ जो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, अनि तपाईँ हामीलाई चाहिँ बाइबलले भनेको छ परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको भन्छ मानिसलाई चाहिँ। अनि मानिसले सृष्टि गर्दै गर्दा परमेश्वरको छैटौँ दिनमा भन्छ। अब हाम्रो वैज्ञानिक उसमा कति लाख वर्ष बित्यो थाहा छैन, तर परमेश्वरको दिन चाहिँ छैटौँ दिनमा मानिसलाई सबै कुरा सृष्टि गरिसकेपछि छैटौँ दिनमा चाहिँ मानिसलाई बनाउनु भयो भनेको छ, सृष्टि गर्नुभयो भनेको छ। अनि आफ्नै रूप आफ्नै स्वरूप प्रतिरूपमा बनाउनु भयो भनेको छ। त्यसरी चाहिँ यो चाहिँ त्यसपछि अब्राहमको समयमा आएर चाहिँ अब्राहम परमेश्वरसँग बोलेको कुरा अनि आज्ञा गरेको कुरा, अनि अब्राहमबाट मूर्ति पूजा, अब्राहम पनि एउटा मूर्ति पूजकै उसबाट आएका थिए, तर अब्राहमसँग चाहिँ परमेश्वर बोलेको कुरा हामी त्यहाँ पाउँछौँ। अनि विश्वासको पिता भनेर चाहिँ अब्राहमलाई हामी मान्दछौँ, उहाँ चाहिँ विश्वासको पिता। तर पिता पुत्र पवित्र आत्मालाई चिनाउने काम चाहिँ खास गरिकन सृष्टिकर्ता परमेश्वरलाई चिनाउने र आफ्नो उहाँको महिमा प्रकट गर्ने कुरा चाहिँ ख्रिस्ट येशूबाट सुरु भएको हो।
भनेपछि यसको धार्मिक महत्त्व यस्तो रहेछ। अन्त्यमा हामी यो अन्तर्वार्ताको अन्त्यमा आइरहेका छौँ होइन। अन्त्यमा यहाँलाई हेर्ने लाखौँ लाख दर्शक फेसबुक, ट्विटर, युट्युबको मार्फतबाट यहाँलाई यो अनलाइनको दुनियाँबाट हेर्ने लाखौँ लाख दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त यहाँहरू सबैलाई क्रिसमसको बडा दिनमा शुभकामना र नयाँ वर्ष 2018 को शुभकामना भन्दछु। यहाँहरूको जीवनमा उत्तरोत्तर प्रगति, परमेश्वरको आशिष सबैमा रहेको होस्। र कति आज मानिसहरूले साँचो सृष्टिकर्ता परमेश्वरलाई नचिनेर विभिन्न आकार प्रकारको रूप दिएर अनि जीवजन्तुहरूलाई ईश्वर मानेर जुन जसरी मानिसहरू भ्रममा परेका छन्, अनि आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ भुलेर आफ्नो हातले बनाइएका आकार प्रकार विभिन्न किसिमको होइन ती कुराहरूमा को चाहिँ परमेश्वरको महिमा चाहिँ ती निर्जीव वस्तुहरूसँग साटेर जो मानिसहरू अलमल्लमा पर्नुभएको छ, उहाँहरू सबैले परमेश्वरलाई, साँचो परमेश्वरलाई उहाँहरूले चिन्न सकुन् र जीवनमा, आफ्नो परिवारमा, आफ्नो देशमा आशिष मिलेको होस् भन्ने म शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहन्छु। धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पास्टर ओमकुमार श्रेष्ठ, जसले क्रिसमसको महत्त्व लगायतका अन्य विषयमा हामीलाई प्रश्न पार्नुभयो। उहाँ लगायत तमाम क्रिस्चियन समुदायलाई क्रिसमसको शुभकामना र नयाँ वर्ष 2018 को शुभकामना दिँदै म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।